तपाईँ एकदमै धेरै बिमारी हुनुहुन्छ भने नि यो घडी तपाईँले एउटा कुरालाई बुझ्नुहोस्, तपाईँको जीवनमा केही न केही चिन्ता र फिक्री छ, कुनै न कुनै दुर्बल परिस्थितिबाट भएर जानुभएको छ, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँको असल प्रकारले तपाईँ खान सक्नुहुन्न, खाएका कुरा तपाईँलाई पच्दैन, यी सबै कुराको एउटा कारण फिक्री हो। जब तपाईँ फिक्रीलाई छोड्नुहुन्छ नि तपाईँको जीवन परिवेशहरू मिल्दै आउँछ, तपाईँको बिमारीपनबाट तपाईँ छुटकारा पाउँदै गरेको हुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो समयलाई हामी परमेश्वरमा धन्यवाद गर्नेछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ साँच्चै नै आशिषलाई खडा गर्नुहुने अनि महिमालाई ल्याउनु हुने, आनन्दलाई ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। अनि आजको दिन यो बिहानी तपाईँहरूसँग एउटै कुरा बोल्न चाहन्छु, तपाईँको जीवनको सबै फिक्री परमेश्वरमा राखिदिनुहोस् र सम्पूर्ण कुरामा तपाईँले एउटै कुरा भन्नुहोस्, आजदेखि उसो फिक्री नगर्नुहोस्। हामी कसरी फिक्रीबाट, चिन्ताबाट मुक्त हुने सो कुरालाई आजको दिनमा हामी बाइबल धर्मशास्त्रबाट केही कुरालाई सिक्नेछौँ। यो घडी हामी मत्तीको पुस्तक 6 अध्याय जसको 31 पदले भनेको यो खण्डलाई हामी पाठ गर्नेछौँ र यसलाई हामी मनन गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, यसकारण के खाउँला कि के पिउँला र के पहिरिउँला भनेर फिक्री नगर भनेर भन्नुहुन्छ। हैन, यो जब खण्डलाई तपाईँले पाठ गर्नुहुन्छ यो खण्ड आशिषमय कुराहरू छ। अनि यहाँनिर परमेश्वरले एउटै पदमा तपाईँ र मेरो निम्ति चाहिँ एउटा महत्त्वपूर्ण कुरालाई यहाँनिर राखिदिनु भएको छ। अनि उहाँले हामीलाई भन्दै हुनुहुन्छ, ए मेरो प्रिय मित्रहरू, ए मेरो प्रिय छोराछोरीहरू हो, तिमीहरूले चाहिँ के खाउँला, के लगाउँला, के पहिरिउँला भनेर चाहिँ तिमीले फिक्री नगर भनिकन उहाँले हामीलाई फिक्रीको विषयमा बताउँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा नि तपाईँ हरेक परिस्थितिको बाटो भएर जाँदै गर्दा, मेरो जीवनको हरेक परिस्थितिको दुर्बल परिस्थितिको बाटो भएर जाँदै गर्दा परमेश्वरले हामीलाई सिकाउनु भएको एउटै महत्त्वपूर्ण कुरा फिक्री नगर। फिक्री नगरौँ भन्नुको अर्थ चाहिँ के हुन्छ त भन्दा नि, फिक्री किन नगर्ने है? जीवनमा समस्या छ, कष्ट छ, बिमारी छ, दुर्बलता छ, धेरै ठाउँमा हारेको छ, कामहरू बनेको छैन, बिग्रेको छैन, त हामी फिक्री किन नगर्ने? अनि फिक्री नगर्नुको लागि चाहिँ हामीलाई परमेश्वरले भन्न खोजेको कुरा चाहिँ मलाई भरोसा गर न भन्न खोजेको। अनि फिक्री नगर्नुको वास्तविक अर्थ चाहिँ परमेश्वरमा भरोसा गर्नु भन्ने हो। जब तपाईँको जीवनमा चिन्ता, फिक्री, बोझ, समस्या, दुर्बलता, विभिन्न प्रकारका बिमारीले, विभिन्न प्रकारको अभावका कुराले तपाईँलाई सताउन थाल्छ, तपाईँलाई घेरी पठाउँछ, त्यो घडी सबैलाई फिक्री आउँछ। तर आजको दिन परमेश्वर तपाईँलाई भन्नुहुन्छ फिक्री नगर। के को लागि? के खाउँला भनेर फिक्री नगर, के पहिरिउँला भनेर फिक्री नगर र के पिउँला भनेर पनि फिक्री नगर भनेर प्रभु भन्नुहुन्छ। भन्नुको अर्थ यो जुटाउने उहाँ हुनुहुन्छ भन्न खोजेको, तपाईँको जीवनको समस्या उहाँलाई थाहा छ भन्न खोजेको, मेरो जीवनको समस्या परमप्रभुलाई थाहा छ भनेर भन्न खोजेको। अनि आजको दिनसम्म मैले मेरो जीवनमा अनुभव गरेको कुरा हेर्नुहोस् है मेरो प्रिय मित्र, मेरो जीवनमा धेरैवटा दुर्बल परिस्थितिहरू आयो, मेरो जीवनमा धेरैवटा कष्टको बाटोहरू आयो, तर परमेश्वरले त्यो घडी मलाई कहिले पनि यी कुरामा के खाउँला, के पिउँला अनि के पहिरिउँला भन्ने कुरामा कहिले पनि मलाई खाली राख्नु भएन। यसको अर्थ म विश्वासमा बलियो होइन मेरो प्रिय मित्र, म धेरै विश्वासमा दुर्बल व्यक्ति हुँ। मैले परमेश्वरलाई धेरैपल्ट अविश्वास गरेको हो, तरै पनि मेरो परमेश्वरले मलाई ती हरेक परिस्थितिमा उठाउनु भयो। किन त भन्दा बाइबल धर्मशास्त्रले भन्छ कि बाइबल धर्मशास्त्रको एउटा महत्त्वपूर्ण आज्ञा चाहिँ के त भन्दा धर्मी जन कुनै पनि हालतमा भोको, नाङ्गो र मागेर हिँड्नु परेको देखेको छैन भनेर बाइबलले भन्छ। अनि आजको दिनमा म तपाईँहरूलाई पनि यही कुरालाई बोल्दछु कि तपाईँको जीवनमा परमेश्वरले एउटै कुरालाई बोल्नु भएको छ, तिमी आनन्द गर, तिमी प्रशंसा गर, तिमी खुसी हौ। भजन सङ्ग्रह 37 अध्याय जसको 4 पदमा जब जानुहुन्छ नि, यहाँ यसरी सुरु गर्नुहुन्छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथलाई पूर्ण गरिदिनुहुन्छ। फिक्रीको बिचमा हामी कसरी आनन्द गर्न सक्छौँ? फिक्री समस्याको बिचमा हामी कसरी आनन्द गर्न सक्छौँ? गाह्रो परिस्थितिको बिचमा हामी कसरी आनन्द गर्न सक्छौँ? किनभने चिन्ताले तपाईँको समस्या कहिले पनि समाधान हुँदैन। बाइबलले लेख्न खोजेको यो कुरा यो, जब चिन्ता बढ्छ, जब फिक्री बढ्छ, त्यसले के गर्छ? त्यसले बिमारी बढाउँछ। आज धेरै मानिसलाई ग्यास्ट्रिक के कारण भएको छ? ग्यास्ट्रिक हुनुको एउटा कारण चाहिँ फिक्री हो मेरो प्रिय मित्र, चिन्ता हो। जति तपाईँ चिन्ता गर्नुहुन्छ तपाईँको ग्यास्ट्रिक त्यति नै धेरै बढेर आउँछ। जति तपाईँ कुनै विषयलाई सोच्नुहुन्छ तपाईँको निन्द्रा कम हुन्छ, खाना कम हुन्छ, तपाईँको ग्यास्ट्रिक बढेर आउँछ। जब ग्यास्ट्रिक बढेर आउँछ, ग्यास्ट्रिकले अरू रोगहरूलाई ल्याउँछ। तपाईँको जीवनमा भएको धेरैभन्दा धेरै बिमारी म लगभग 75% बिमारीहरूको एउटै जड चाहिँ चिन्ता र फिक्रीको कुराहरू। किन चिन्ता फिक्रीले हामीलाई हरेक कुरामा समस्या बनाइदिन्छ। जब मानिसलाई चिन्ता हुन्छ निन्द्रा लाग्दैन, जब मानिसलाई चिन्ता फिक्री हुन्छ उसलाई खान मन लाग्दैन, जब मानिसलाई चिन्ता फिक्री हुन्छ ऊ असल प्रकारको सोचमा रहँदैन, ऊ पुरा हारेको डिप्रेस हुन थाल्छ। जब डिप्रेसनमा हुन्छ नि उसलाई विभिन्न प्रकारको बिमारीले सताउँछ। अनि आजको दिनमा नि धेरैपल्ट मानिसहरू डाक्टर वैद्यले हामीलाई सिकाएको एउटा कुरा मुटुको समस्या, विभिन्न प्रकारको अरू दुर्बलताका समस्याहरू, सुगरको समस्या, के कारण? विभिन्न प्रकारको एउटा चिन्ताको कारण, महत्त्वपूर्ण कुरा, धेरै नसुतेको कारण, टेन्सनको कारण, विभिन्न प्रकारको मनमा भएको सोच, गलत सोचको कारणले गर्दा मानिसहरू डिप्रेसनमा फसिरहेका छन्। आजका दिनहरूमा यो धेरै कुरा हामी देख्न पाउँछौँ। फलानाको छोरा विदेश गयो, युरोप गयो, अनि उसले धेरै पैसा कमाएको छ, फलानाले राम्रो घर बनायो, राम्रो गाडी चढ्यो, अनि त्यो तपाईँको लागि त आशिषको कुरा हो। किनभने तपाईँको छिमेकी विदेशमा गएको छ, तपाईँको छिमेकीको घर राम्रो भएको छ, तपाईँको छिमेकीको गाडी राम्रो भएको छ, तपाईँको छिमेकीको परिवार राम्रो भएको छ, तपाईँ खुसी हुने कुरा। तर त्यही कुराले नै हामीलाई फिक्री गराइदिन्छ। के कारण? ए मेरो त जान सकेको छैन, मेरो छोरा असल भएको छैन, मेरो छोराले राम्रो पढ्न सकेन, मेरो छोरा विदेश जान सकेन, मेरो छोराले कमाउन सकेन। मेरो प्रिय मित्र, त्यो उहाँको भाग हो, तपाईँको भाग फरक हुन सक्छ। उहाँलाई लाग्न सक्छ नि, फेरि उहाँको त्यो विदेशमा बस्दै गरेको छोराले यो भनेको हुनसक्छ नि, म आज यसरी दुःख गरेर यो सन बस्नु परेको छ, असल प्रकारले सुत्न पाउँदिनँ, मिठो मेरो जीवनमा शान्ति छैन, आनन्द छैन, तर फलानाको छोरा आफ्नै देशमा बसेर खुसी छ, उनले पनि त भनिरहेका होलान् नि। अनि आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई एउटै कुरा बोल्न सिकाउँछु। भजन सङ्ग्रह 37 अध्याय जसको 4 पद, परमप्रभुमा आनन्दित हौ र तिम्रो मनोरथ पूर्ण हुनेछ। जब तपाईँ परमेश्वरमा आनन्द गर्नुहुन्छ, तपाईँको मनोरथ, तपाईँको इच्छा पुरा हुन्छ। अनि प्रभुमा आनन्द गर्नु भनेको चाहिँ के त भन्दा नि, के खाउँला, के पहिरौँला, के पिउँला भनेर फिक्री नगर भन्न खोजेको। अनि आजको दिन तपाईँलाई मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ जुन परिस्थितिमा हुन्छ, जुन दुर्बलताले तपाईँलाई घेरेको छ, जुन बिमारीले तपाईँलाई समस्या बनाएको छ, तपाईँ एकदमै धेरै बिमारी हुनुहुन्छ भने नि यो घडी तपाईँले एउटा कुरालाई बुझ्नुहोस्, तपाईँको जीवनमा केही न केही चिन्ता र फिक्री छ, कुनै न कुनै दुर्बल परिस्थितिबाट भएर जानुभएको छ, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँको असल प्रकारले तपाईँ खान सक्नुहुन्न, खाएका कुरा तपाईँलाई पच्दैन, यी सबै कुराको एउटा कारण फिक्री हो। जब तपाईँ फिक्रीलाई छोड्नुहुन्छ नि तपाईँको जीवन परिवेशहरू मिल्दै आउँछ, तपाईँको बिमारीपनबाट तपाईँ छुटकारा पाउँदै गरेको हुन्छ। डाक्टर वैद्यले तपाईँको शरीरमा चेक गर्छ, केही रोग भेट्दैन, सबै कुरा ठिक छ होइन, सबै परिस्थितिहरू ठिक छ, तरै पनि बिमारी, तरै पनि दुखाइ छ, तरै पनि कष्ट छ, तरै पनि समस्या छ भनेदेखि चाहिँ तपाईँको जीवनमा फिक्री छ, तपाईँको जीवनमा चिन्ता छ। अनि आजको दिन तपाईँलाई म एउटै कुरा भन्छु, परमप्रभुले सिकाएको भजन सङ्ग्रह 37:4, परमप्रभुमा आनन्दित हौ, हर्ष मनाऊ, खुसी मनाऊ, तिम्रो पूर्ण मनोरथ, तिम्रो इच्छालाई परमेश्वरले पुरा गर्नुहुन्छ। यो परमप्रभुको वचनले लेखेको प्रतिज्ञालाई आजको दिनमा आफ्नो जीवनमा घोषणा गर्नुहोस् अनि त्यसलाई आफ्नो जीवनमा पालन गर्नुहोस्। किन त भन्दा नि परमेश्वर तपाईँको निम्ति भनिकन आशिष ल्याउनलाई, तपाईँको निम्ति भनिकन अनुग्रह ल्याउनलाई उहाँ खडा हुनुहुन्छ भने आज हामीले किन फिक्री गर्ने, आज हामीले किन चिन्ता गर्ने, आज हामी किन रुने कराउने, आज किन हामी अनिदो बस्ने, आज हामी किन प्रकारको त्यो विभिन्न प्रकारको डिप्रेसनमा बस्ने, फलानुले यसो गर्यो, तिलानुले यसो गर्यो, उसको यस्तो भयो, मेरो भएन। मेरो प्रिय मित्र, हुन्छ तपाईँको पनि एक दिन, यो तपाईँको भाग हो, यो त्यो उहाँको भाग हो है, उहाँलाई उहाँ बढ्नु भएको छ, तपाईँ खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। जब तपाईँ आनन्दित हुनुहुन्छ नि मेरो प्रिय मित्र, के थाहा त्यो आनन्दको उहाँले पनि चाहना गरिरहनु भएको हुनसक्छ कि, किनभने संसारमा भएको सबै धनाढ्य मानिसको जीवनमा खुसी छ, आनन्द छ, भरिपुरी छ भन्न हामी सक्दैनौँ। किनभने धेरै त्यसो हुने हो भनेदेखि संसारमा भएका बिलिनियरहरूको नि डिभोर्स हुँदैन थियो, संसारमा भएका ठुला ठुला मानिसहरूको बिचमा घरमा लडाइँ हुँदैन थियो, संसारमा भएका ठुला ठुला मानिसहरू पनि एउटा तपाईँ धेरैपल्ट देख्नुहुन्छ उनीहरूले कुनै पनि एउटा संस्थालाई डोनेसन गरेर त्यही संस्थामा गएर बस्दै गरेको कुरा हामी देख्न पाउँछौँ। ठुला ठुला डाक्टर साइन्टिस्टहरूले पनि आफ्नो जीवन उनीहरूलाई परिवारलाई त्यागिकन उनीहरू वैराग्य जीवन जिउँदै गरेको हामी देख्न पाउँछौँ। के उनीहरूको जीवनमा खुसी छ त? यी सबै कुरा हुनु नै खुसी हो त? होइन मेरो प्रिय मित्र। यहाँनिर बाइबलले भन्न खोजेको त्यही भएर त तिमी आफ्नो परमेश्वरमा भरोसा गर, तिमी आफ्नो आनन्दित मनाऊ, तिमी खुसी हौ, तिमी हर्ष मनाऊ, किनभने परमेश्वरले तिम्रो मनोरथलाई पुरा गर्नुहुन्छ। तपाईँको इच्छा के छ? तपाईँको छोरा ठुलो मानिस भएको, तपाईँको छोरा आशिष भएको, तपाईँको परिवार आशिष भएको तपाईँको इच्छा छ भने नि परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँले चिन्ता गरेर फिक्री गरेर चाहिँ त्यो हुँदैन, त्यो चाहिँ बाइबलले नगर भनेको कुरा। अनि हामी जे कुरा बाइबलले नगर भन्छ हामी त्यही गर्छौँ। प्रभुले जहाँ नजा भन्छ हामी त्यहीँ जान्छौँ। प्रभुले जे नखा भन्छ हामी त्यही खान्छौँ। प्रभुले जे नगर भन्छ हामी त्यही गर्छौँ। अनि के हाम्रो मनोरथ पुरा हुन्छ? के अनि हाम्रो इच्छा पुरा हुन्छ? पुरा हुँदैन नि मेरो प्रिय मित्र। हाम्रो इच्छा पुरा हुनको लागि त भजन सङ्ग्रह 37:4 प्रष्ट भन्छ, परमप्रभुमा आनन्दित हौ, हैन, परमेश्वरमा आनन्दित हो। कष्ट हुँदै गर्दा आनन्दित हो, दुःख हुँदै गर्दा आनन्दित हो, अभाव हुँदै गर्दा आनन्दित हो, समस्यामा हुँदै गर्दा आनन्दित हो, रोगमा हुँदै गर्दा आनन्दित हो। परमेश्वरले तपाईँको मनोरथ पुरा गर्नुहुन्छ, तपाईँको इच्छा पुरा गर्नुहुन्छ। हेर्नुहोस् है, कति ठुलो कुरा, भन्नु सहज छ छैन नि मेरो प्रिय मित्र। तपाईँको इच्छा मेरो इच्छा कस्तो होला? इच्छा मानिसको इच्छा जे पनि हुनसक्छ, तर बाइबलले भन्छ तपाईँको इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। तर त्यो पुरा हुनको निम्ति नि आनन्दित हुन सिक्नुपर्छ। आनन्दित हुनुको अर्थ चिन्ता मुक्त, फिक्री मुक्त, समस्या मुक्त हुनु हो। जब तपाईँको जीवनमा जस्तै सुकै बाढ आइपुग्छ तपाईँ चिन्ता मुक्त हुनुपर्छ। एक दिन येशू ख्रीष्ट समुद्रमा, येशूका चेलाहरू समुद्रमा डुङ्गामा चढी हिँडिरहेका थिए अनि येशू चाहिँ पानीमाथि हिँड्दै गरेको त्यहाँनिर चेलाहरूले देखे अनि सबैजना मानिस डराए, ओ के हो यो त, होइन? किनभने यहाँनिर पानीमाथि हिँडिरहेको छ। उनीहरू आत्तिए, कतिजना भन्छ उनीहरू त भूत हो भने पनि उनीहरूले सोचे भनेर भनेको छ। अनि त्यो घडीमा जब नजिक नजिक आएपछि उनीहरूले चिने उहाँ त येशू हुनुहुन्छ। अनि पत्रुस चाहिँ एकदमै धेरै अब बोल्नुपर्ने, विश्वासमा पनि राम्रो भएको, अलिक गरिहाल्नुपर्ने मानिस भएको कारण उसले भन्छ, प्रभु मलाई पनि तपाईँसँग पानीमा आउने आज्ञा दिनुहोस्। अनि येशूले भन्नुहुन्छ आऊ है। ऊ त्यहाँ पानीमा गएको छ, तर पानीमा जाँदै गर्दा उसले चारैतिर हेऱ्यो, चारैतिर हेर्दै गर्दा उसलाई डर उत्पन्न भयो है, फिक्री भयो, ला अब यहाँभित्र छिर्यो भने के हुन्छ होला, म लडेँ भने के हुन्छ होला, म मर्ने भएँ भन्ने उसलाई चिन्ता लाग्यो। उसले के देखेन, उसले परमेश्वरलाई देखेर उसले आनन्द मनाउन सकेन। उसको अघिल्तिर भएको येशूलाई उसले देखेन। येशू पानीमाथि उत्रिनु भएको छ र जुन येशूले मलाई बोलावट दिनुभएको छ उहाँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा नि त्यो घडी पत्रुसले बिर्स्यो। त्यसकारण पत्रुस लड्यो भनेर बाइबलले भन्छ, पत्रुस डुब्न लाग्यो भनेर बाइबलले भन्छ। डुब्न लाग्दै गर्दा पत्रुसले भन्छ, हे प्रभु मलाई बचाउनुहोस्। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ परमप्रभुले आफ्नो हात खोल थामिकन पत्रुसलाई बचाउनु भएको घटना देख्न पाउँछौँ। भन्नुको अर्थ नि परमेश्वरले हामीलाई आनन्दित रहनलाई, विश्वास गर्नलाई, भरोसा गर्नलाई सिकाउनु भएको छ। हामी त चारैतिर हेरेर, परिस्थिति हेरेर आत्तिहाल्छौँ, लडिहाल्छौँ, परमेश्वरको विरोधमा खडा भइहाल्छौँ, कहाँ परमेश्वरले आजको दिनमा यस्तो हुन्छ र भन्न थालिहाल्छौँ, अनि कहाँ तपाईँ र मेरो इच्छा पुरा हुन्छ। आजको दिनमा नि मेरो प्रिय मित्र, यदि तपाईँको इच्छा पुरा हुने हो भने, तपाईँ बिमारीको ओछ्यानबाट उठ्ने हो भने, तपाईँ अभिषेकमा भरिने हो भने, पवित्र आत्माको सामर्थ्यमा भरिने हो भने, परमेश्वरको महिमाले भरिने हो भने, तपाईँको बिग्रेका कुराहरू बनिने हो भने, तपाईँको हार चाहिँ विजयमा परिणत हुने हो भने, बाइबलले सिकाएको एउटै कुरा, प्रभुमा आनन्दित हौ, परमेश्वरमा आनन्दित हौ। फिलिपी 4:4 नै भन्छ नि सम्पूर्ण परिस्थितिमा आनन्द मनाऊ, सम्पूर्ण परिस्थितिमा परमेश्वर जोड्यो। रोमीको पुस्तक 8:28 नै भन्छ, हे सम्पूर्ण कुरा मिलिकन परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ भनेर बाइबलले भन्छ। भनेको चाहे दुःख होस्, चाहे सुख होस्, चाहे समस्या होस्, चाहे दुर्बलता होस्, चाहे खाँचो होस्, चाहे प्रशस्तता होस्, सबै कुराले तपाईँको जीवनमा भलाइ ल्याउँछ, सबै कुराले तपाईँको जीवनमा आशिष ल्याउँछ। त्यसकारण आजको दिन तपाईँको चिन्तालाई, तपाईँको फिक्रीलाई परमेश्वरमा राख्नुहोस्, फिक्रीलाई त्यागिदिनुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, परमप्रभु म तपाईँको उपस्थितिमा खडा हुन्छु, मलाई तपाईँले सहायता गर्नुहोस्। किन त भन्दा नि परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा काम गरिकन तपाईँलाई आशिष अनि तपाईँको जीवनमा स्वतन्त्रता ल्याउनलाई चाहनुहुन्छ। यो घडी हामी भजन सङ्ग्रहको पुस्तक 111 अध्यायलाई हामी थोरै गरिकन पाठ गर्नेछौँ, जहाँनिरबाट तपाईँको निम्ति एउटा नयाँ आशिषलाई म बाँड्न चाहन्छु, जो चाहिँ भजन सङ्ग्रह 111 अध्याय जसको 5-6 तपाईँले गएर पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सम्झना राख्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जसले परमेश्वरको भय मान्छ परमेश्वरले त्यसलाई भोजन जुटाउनुहुन्छ। संसारको परिस्थितिमा भने के हो, जसले काम गर्छ, जसले खेती किसान गर्छ, जसले कसै जागिर व्यापार व्यवसाय गर्छ त्यसलाई खाना जुट्छ भन्ने हो। तर वचनले त्यसो भन्दैन। वचनले चाहिँ एउटै कुरा भन्छ, उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ। मेरो प्रिय मित्र, यो कसरी भएको होला? अनि यसको उदाहरण परमेश्वरले सृष्टिको नमुनामा दिनुभयो। कागले खेती गर्यो भनेर कहीँ पाउँछौँ, बाघले खेती गर्यो भने कहीँ पाउँछौँ, हात्तीले खेती गर्यो भने कहीँ पाउँछौँ? पाउँदैनौँ है। हात्तीले काम गर्यो, मेहनत गर्यो अनि उसले बजारमा गएर किनेर ल्यायो भने कहीँ पाउँछौँ? पाउँदैन। तर उनीहरूलाई प्रशस्त मात्रामा जुटाउनु भएको छ। उनीहरूको बस्ने बास छ, खानेकुराहरू छ, उनीहरूको सबै कुरा आनन्द छ, आरामको हुँदैछ। तर मानिसको जीवनमा चाहिँ समस्या भएको छ, किनभने मानिसले परमेश्वरमाथि भरोसा गर्न छोडेको छ। यसको अर्थ यो होइन अब तपाईँ सुतेर बस्नुहोस् भन्न खोजेको होइन। बाइबलले हामीलाई कार्य गर्न पनि सिकाउँछ, तर बाइबलले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी काम गर्दैछौँ तर पनि वृद्धि भएको छैन, हामी मेहनत गर्दैछौँ तरै पनि वृद्धि भएका छैनौँ, हामी यति विघ्न परिश्रम गर्छौँ तरै पनि वृद्धि भएका छैनौँ। किन? किनभने हामीमा परमप्रभुको भय छैन। परमप्रभुको भय हुनु भनेको चाहिँ परमेश्वरले भनेको कुरा मान्नु हो नि त। होइन, तपाईँको जीवनमा तपाईँले प्रभुले भनेको नमानेको कारण, मैले मेरो जीवनमा परमेश्वरले भनेको नमानेको कारण हामी धेरैपल्ट लडेका हौँ अनि आज पनि लड्दैछौँ, भोलि पनि लड्छौँ र लडि नै रहनेछौँ जुन दिनसम्म हामी उहाँको भय मान्दैनौँ, उहाँले भनेको कुरालाई मान्दैनौँ।
अनि उहाँले भनेको कुरा चाहिँ प्रभुमा फेरि पनि म भन्दछु, आनन्द गर। आजको दिनमा तपाईँलाई आनन्दित हुने कुरा परमप्रभुले सिकाउनुहुन्छ। फिक्रीलाई छोड्नुहोस्, आनन्दमा जिउनुहोस्। फिक्रीलाई छोड्नुहोस्, रमाहटमा जिउनुहोस्। फिक्रीलाई छोड्नुहोस्, चिन्तामुक्त जीवन जिउनुहोस्। तपाईँको इच्छालाई परमेश्वरले पुरा गर्नुहुनेछ। यो बाइबल धर्मशास्त्रको एउटा शक्तिशाली वचन हो, जुन कुरालाई भजन सङ्ग्रह 37 अध्याय जसको 25 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखिएको छ, म जवान थिएँ र म अब वृद्ध भइसकेको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। हेर्नुहोस् है, त्यो चाहिँ दाउदले आफ्ना मानिसहरूको बिचमा परमेश्वरको प्रतिज्ञालाई घोषणा गर्दै गरेको, म सानै थिएँ, बालक थिएँ र मैले वृद्ध भएको छु भनेको लगभग सयौँ वर्ष भएको छ, तर एउटा धर्मी जन त्यागिएको वा तिनको सन्तानले मागेर खानु परेको चाहिँ मैले आजसम्म देखेको छैन। तपाईँ धार्मिकतामा जिउनु भयो भने तपाईँ त्यागिनु हुँदैन, तपाईँको सन्तान त्यागिँदैन र उनीहरूले मागेर खानु पर्दैन, उनीहरू लुटेर खानुपर्ने स्थिति हुँदैन, उनीहरू भागेर जानुपर्ने स्थिति हुँदैन। के कारण? धार्मिकताको कारणले। अनि धार्मिकता के हो? परमप्रभुको भय हो। जसले परमप्रभुको भय मान्छ, जसले परमप्रभुको डर मान्छ, भोजन परमेश्वरले त्यसलाई जुटाउनुहुन्छ। कस्तो प्रकारले जुटाउनुहुन्छ इजरायलीहरूको जीवनमा भनेर उहाँले भजन सङ्ग्रह 111 जसको 6 मा गएर पढ्नु भने उहाँले यसरी लेख्नुहुन्छ, उहाँले आफ्नो प्रजालाई अरू जातिको उत्तराधिकार दिएर आफ्नो कार्यको शक्ति आफ्नो जनहरूलाई देखाउनु भएको छ भन्नुहुन्छ। भन्नुको अर्थ परमेश्वरले नै आफ्नो प्रजा इजरायलीलाई उनीहरूले मेहनत गरेको देश, उनीहरूले बनाएको खेत, उनीहरूले रोपेको दाग त्यो भन्दैन बाइबलले। कुनै एउटा छुट्टै जाति कनानीहरूले स्थापना गरेको देश परमेश्वरले इजरायलीलाई दिनुभयो भनेर भन्छ। किन? किनभने उहाँलाई यो देखाउनु थियो कि परमेश्वरको जसले भय मान्छ, परमेश्वरको जसले डर मान्छ, परमेश्वरको जसले आदर गर्छ, त्यसलाई परमप्रभुले यसरी जुटाउनुहुन्छ भन्ने कुरा हो। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, म तपाईँलाई त्यो आदरभित्र जान सिकाउन चाहन्छु, त्यो भयभित्र जान सिकाउन चाहन्छु। जहाँनिर तपाईँ नि परमेश्वरको आदर गर्नुहोस्, परमेश्वरको भय मान्नुहोस्। मेरो जीवनबाट एउटा यस्तो गवाही परमप्रभुले खडा गर्दै हुनुहुन्छ। एक दिन म त्यो तपाईँलाई गवाही बाँड्नेछु। मैले अघिल्लो दिनहरूमा पनि, हप्ताहरूमा पनि भन्दै थिएँ, बेथेल मण्डलीको लागि चाहिँ धेरै लाख रुपियाँहरू हामीलाई खाँचो परेको छ। यो भवनहरू कति ठाउँमा चर्किएको छ अनि जसलाई मर्मत गर्नको निम्ति हामीलाई धेरै आइबिमहरूको खाँचो छ। अनि यहाँनिर चाहिँ जो कुरा चाहिँ अहिले मेरो परिस्थितिले, मेरो कर्मले त्यो कुरा गर्न सक्ने परिस्थिति छैन, तर मेरो परमेश्वरले ती कुराहरू जुटाउँदै हुनुहुन्छ। शक्तिशाली परमेश्वरले त्यो खाँचोहरूलाई जुटाउँदै हुनुहुन्छ। कहाँबाट जुटाउँदै हुनुहुन्छ म जान्दिनँ, तर म एउटै कुरा जान्छु, मैले मेरो परमेश्वरसँग मागेको छु, मैले मेरो परमेश्वरको भय राखेको छु, म मेरो परमेश्वरको धार्मिकतामा खडा भएको छु। उहाँले मलाई जहाँबाट भए पनि जुटाउनुहुनेछ र एक दिन म तपाईँलाई भिडियो देखाउनेछु मेरो परमेश्वरले मेरो जीवनमा गरेको काम, मेरो परिवारमा, मेरो मण्डलीमा गरेको काम भनिकन यो एउटा शक्तिशाली गवाही जो परमेश्वरले मेरो जीवनमा बनाउँदै हुनुहुन्छ। अनि तपाईँहरूको निम्ति पनि यो आशिषलाई बोल्न चाहन्छु, परमेश्वरको भय मान्नुहोस्। परमेश्वरले उहाँको भय मान्ने प्रजाहरूलाई नि उनीहरूले नगरेको कर्म, नजोतेको भूमि, नरोपेको फलबाट के हुन्छ, खानालाई दिनुहुन्छ भनिकन बाइबलको प्रतिज्ञा छ। त्यसकारण आजको दिन नि फिक्रीलाई त्यागिदिनुहोस्, तर हर्ष आनन्दलाई सुरु गर्नुहोस्। किनभने फिक्रीले तपाईँलाई बिमार तुल्याउँछ, आनन्दले तपाईँलाई चङ्गाई ल्याउँछ। परमप्रभु तपाईँलाई बिमारबाट चङ्गाईमा लान चाहनुहुन्छ। तपाईँको जीवनमा यदि तपाईँ बिमारमा हुनुहुन्छ र तपाईँ आनन्दित हुनुभयो भने नि आधा बिमार त त्यसै निको हुन्छ। औषधिले निको पार्नुभन्दा नि तपाईँको आनन्दले तपाईँलाई निको तुल्याइदिन्छ। हामीले एउटा भनाइ सुनेका छौँ, वास्तविक यो घटना हो। मैले एकजना व्यक्तिबाट भन्दै सुन्दै गरेको, एकजना व्यक्ति चाहिँ बिमार हुनुहुँदो रहेछ अनि उहाँ हस्पिटलमा जानुभएछ। सुरु सुरुको दिनहरूमा यत्रो एउटा डिब्बा आउँथ्यो, अनि त्यो डिब्बाभित्र चाहिँ ट्याब्लेटहरू हुन्थ्यो, गोलो ट्याब्लेट हुन्थ्यो, त्यो खाइरहनु पर्ने। अनि उहाँले त्यो जचाउनु भयो, घरमा लगेर त्यो डिब्बालाई राख्नु भएछ। अनि उहाँ चाहिँ सूचीकार हुनुहुँदो रहेछ, उहाँले चाहिँ कपडा टेलरको काम गर्नुहुँदो रहेछ। अनि साथै उहाँ बिमार पनि भएको कारण उहाँको घरमा त्यस्तै एउटा बट्टामा चाहिँ पहिला पनि औषधि ल्याएर खाएको होला, अनि त्यो बट्टामा चाहिँ टाँक राख्नु भएको रहेछ, सेतो टाँक। अनि एउटा बट्टा लगेर त्यहाँनिर औषधिको राख्नुभयो। अनि हरेक दिन उहाँले त्यो औषधि खोल्नु हुँदो रहेछ, खानु हुँदो रहेछ, खोल्नु हुँदो रहेछ, खानु हुँदो रहेछ। अनि खाँदै गर्दाखेरि उहाँ चङ्गाइ हुँदै जानुभयो, निको हुँदै जानुभयो, उहाँ बिमारीबाट छुटकारा हुँदै जानुभयो। अन्तमा हेरेको औषधिको बट्टा त जस्ताको तस्तै रहेछ, टाँक चाहिँ सिद्धिएछ। हेर्नुहोस् है, त्यहाँनिर टाँक खाँदै गर्दा पनि एउटा व्यक्ति निको भयो।
है। कसरी त भन्दा यो चाहिँ सत्य घटना है, वास्तविक घटना हो यो। अनि कसरी यो सम्भव भयो त भन्दा नि उसले एउटै कुरामा ऊ आनन्दित हुँदै थियो, ऊ हर्ष मनाउँदै थियो, उसलाई यो लाग्दै थियो मैले औषधि खाँदैछु। हेर्नुहोस् है, औषधिले उसलाई निको तुल्याएको होइन, तर उसको विश्वासले उसलाई निको तुल्याएको हो। किनभने मैले औषधि खाएको छ, अब यो औषधिले मलाई निको तुल्याउँछ। एउटा टाँकले पनि मानिसलाई निको तुल्यायो। यसको अर्थ यो होइन तपाईँ औषधि छोडेर टाँक खानुहोस् भन्न खोजेको होइन, तर यहाँनिर विश्वास यति महत्त्वपूर्ण कुरा हुन सक्छ, विश्वासको भूमिका यति शक्तिशाली छ। अनि विश्वास चाहिँ, आनन्द चाहिँ विश्वासबाट मात्रै आउन सक्छ। तपाईँ मेरो परमेश्वरले मलाई चङ्गाइ दिनुहुन्छ, मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, मेरो परमेश्वरले मलाई समृद्ध गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई खाँचोमा सहायता गर्नुहुन्छ भन्ने जब विश्वास तपाईँमा आउँछ नि, त्यो चाहिँ आनन्दकोबाट मात्र आउँदछ। जब तपाईँ त्यो विश्वास गर्न थाल्नुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ, मेरो परमेश्वरले नै सबै पुरा गर्नुहुन्छ, जसरी मेरो जीवनमा पुरा गर्नुभएको छ, मेरो परमेश्वरले मेरो जीवनमा साह्रो शक्तिशाली काम गर्नुभएको छ। तपाईँले सुन्नुभयो भने तपाईँलाई अचम्म लाग्छ होला कि यस्तो पनि हुन्छ र भन्ने कुरा। एक दिन समय मिलाएर त्यो गवाही म तपाईँहरूको बिचमा राख्नेछु। तर आजको दिनमा परमेश्वरले मेरो जीवनमा बनाउँदै गरेको एउटा शक्तिशाली गवाहीको निम्ति तपाईँले प्रार्थना गरिदिनु होला। बेथेल मण्डली जो बेथेल चर्चको चाहिँ भवनहरूलाई निर्माण गर्नुपर्ने छ है, कतिवटा पुनर्निर्माण गर्नुपर्ने ठाउँहरू छन्। यहाँनिर धेरैवटा कुराहरूमा हामीलाई त्यहाँनिर खाँचो छन्, त्यो खाँचो परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनु होला कि परमेश्वरले त्यो खाँचोलाई पुरा गरिदिनु भएको होस्। किन त भन्दा नि जसले परमेश्वरमाथि भरोसा गर्छ त्यसलाई परमेश्वरले जुटाउनुहुन्छ। के कारण? भजन सङ्ग्रह 111:6, आफ्नो प्रजालाई अरू जातिको उत्तराधिकारी दिएर आफ्नो कार्यको शक्ति जनाउनलाई र जनलाई आफ्ना शक्ति आफ्ना जनलाई देखाउनु भएको छ भनेर लेख्छ। साथले भन्छ उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्, उहाँका सबै आदेशहरू विश्वसनीय हुन्छन् भनेर लेखेको छ। भन्नुको अर्थ यी सबै कुरा के को लागि? उहाँले तपाईँको जीवनमा यो देखाउन परमेश्वरले गर्नुहुन्छ है भनेर देखाउनलाई, तपाईँलाई विश्वासमा खडा गर्नको लागि परमेश्वरले यो शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, जीवन परमेश्वरको हातमा राख्नुभयो भने उहाँले तपाईँको जीवनलाई साँच्चै नै बदलिदिनुहुनेछ र उहाँले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ जो अरू कसैले गर्न सक्दैन। मेरो प्रिय मित्र, न बलले, न बुद्धिले, न शक्तिले, तर जब परमेश्वर त्यो कामहरूलाई गर्नुहुन्छ, परमेश्वरको प्रार्थना सामर्थ्य चाहिँ अचम्म रीतिको हुन्छ। अनि यो कहाँबाट सुरु हुन्छ त भन्दा नि यो चाहिँ विश्वासको प्रार्थनाद्वारा सुरु हुन्छ। जब तपाईँ विश्वासको प्रार्थना गर्नुहुन्छ, म जब विश्वासको प्रार्थना गर्छु, त्यसले हाम्रो जीवनमा काम गर्छ। जसले विश्वासको प्रार्थना गर्छ नि त्यसले फिक्री गर्न छोडेको हुन्छ। अब के होला, अब कसो होला, बन्ला कि भत्किएला, होला कि नहोलाको कुरा छोडिदिन्छ। उसले एउटै कुरा गरेको हुन्छ, मैले प्रार्थना गरेको छु, मेरो परमेश्वरले गर्दै हुनुहुन्छ। मैले प्रार्थना गरेको छु, मेरो परमेश्वरले गर्दै हुनुहुन्छ होला। म तपाईँहरूको बिचमा एक दिन शक्तिशाली गवाहीलाई बाँड्नेछु, मेरो परमेश्वरले यी सबै कुरालाई पुरा गर्नुभयो। म तपाईँलाई त्यो भिडियो देखाउनेछु, जुन आशिष पाएको भिडियो म तपाईँहरूको बिचमा बाँड्नेछु, जसले तपाईँको जीवनमा उत्साह, जसले तपाईँको जीवनमा हौसला, जसले तपाईँको जीवनमा एउटा शक्तिशाली गवाहीलाई खडा गर्नुहुनेछ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा आफूले आफूलाई परमेश्वरको हातमा समर्पण गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म चाहिँ तपाईँको उपस्थितिमा खडा हुन्छु, म तपाईँको प्रेममा खडा हुन्छु भनिकन। अब यसरी खडा हुनको लागि हामीले गर्ने के त भन्छ, भजन सङ्ग्रह 86 जसको 15 पद तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको छ, तर हेर परमप्रभु तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ, क्रोध गर्नमा ढिला, प्रेम र विश्वसनीयतामा प्रशस्त हुनुहुन्छ भनेर लेखेको छ। हाम्रो परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनि उहाँ चाहिँ क्रोध गर्नमा चाहिँ साह्रो ढिला हुनुहुन्छ। भन्नुको अर्थ नि हामीले कतिपल्ट अविश्वास गऱ्यौँ नि त परमेश्वरलाई, तपाईँले पनि गर्नुभयो, मैले पनि गरेँ, मैले त धेरैभन्दा धेरैचोटि गरेँ। परमेश्वरले मलाई कति ठुल्ठुलो कामहरू दिनुभयो, कति ठुलो आशिषहरू दिनुभयो, कति ठुलो अभिषेकहरू दिनुभयो, तर मैले धेरैपल्ट उहाँलाई अविश्वास गरेँ। तर उहाँ मसँग कहिले पनि रिसाउनु भएन, किनभने वचनको प्रतिज्ञा छ, उहाँ चाहिँ क्रोध गर्नमा ढिला हुनुहुन्छ, तर प्रेममा विश्वासमा चाहिँ उहाँ प्रशस्त हुनुहुन्छ। उहाँको अनुग्रह प्रशस्त छ, उहाँको कृपा प्रशस्त छ, जो मैले मेरो जीवनमा देखेको छु। मेरो प्रिय मित्र, आजको दिनमा म यहाँ छु, यो सेवकाईमा खडा छु, बेथेल टिभीमा यसरी बोल्दैछु भनेदेखि यो अरू कुनै कारण होइन, यो मेरो परमप्रभुको अनुग्रहको कारण, तपाईँहरूले गर्नुभएको प्रार्थनाको कारण, मेरो मण्डलीको प्रार्थनाको कारण, मेरो आमा बुवाको प्रार्थनाको कारण परमेश्वरले मलाई यो ठाउँमा खडा गर्नुभएको छ। त्यसकारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु र साथसाथै यो पनि भन्न चाहन्छु, परमेश्वर क्रोध गर्नमा ढिला हुनुहुन्छ है, परमेश्वर रिसाउनमा ढिला हुनुहुन्छ। तपाईँलाई लाग्छ म अब सिद्धियो, टुङ्ग्यो भन्ने लाग्दै गर्दा नि तपाईँको टुङ्गिँदैन, किनभने मेरो परमेश्वर रिसाउन ढिला हुनुहुन्छ, तर उहाँ चाहिँ दयालु र अनुग्रही हुनुहुन्छ। दया र अनुग्रहको सम्बन्धलाई तपाईँले हेर्नुभयो भने नि यो चाहिँ मूल्य बिनाको कुरा हुन्छ। यो चाहिँ तपाईँको निम्ति भनेको सित्तैमा दिएको कुरा हुन्छ। जो कुरा मैले पाएको छु तपाईँले पनि पाउनुहुनेछ। अनि यो दया र अनुग्रह के को लागि? चिन्तामुक्त, फिक्री मुक्त हुनको निम्ति। के गर्ने त अब भन्दा आनन्द मनाउने, हर्ष मनाउने, अनि तपाईँहरू मेरो इच्छा परमेश्वरले पुरा गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ राजा हुनुहुन्छ, तपाईँ किल्ला हुनुहुन्छ, अनि तपाईँ शरणस्थान हुनुहुन्छ। हामी धेरै कुरामा हार्यौँ, हामी धेरै कुरामा लड्यौँ, हाम्रो जीवनको धेरै भागहरूमा हामी कमजोर भयौँ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। जहाँ जहाँ कमजोर बाटोहरू थियो, जहाँ जहाँ कमजोर दुर्बलताहरू थियो, त्यसलाई प्रभु आजको दिन तपाईँको उपस्थितिमा राख्दछु र रद्द गर्दछु। अनि त्यो चिन्ता, त्यो फिक्री, त्यो बोझ, त्यो समस्या, त्यो दुर्बलता जसले हामीलाई विश्वासमा खडा हुन हामीलाई असमर्थ तुल्याउँदै थियो, आज ती सबै कुरालाई रद्द गर्छु र तपाईँको पवित्रता, तपाईँको शुद्धता र तपाईँको सिद्धतालाई दाबी गर्छु। पिता परमेश्वर, हामीलाई आशिष गर्नुहोस्। हाम्रो सबै दुर्बलतामा हामीलाई सहायता गरिकन, हाम्रो सबै कमजोरीमा हामीलाई सहायता गरिकन आशिष गर्नुहोस् र तपाईँको महिमामा खडा गर्नुहोस्। पिता परमेश्वर, म धन्यवाद दिन्छु। अब जे कुराले हामीलाई दुर्बल र कमजोर तुल्याउँदैछ ती सबै परिस्थितिबाट येशू तपाईँको रगतलाई दाबी गर्छु। पवित्र आत्मा तपाईँको शान्ति, छुटकारा र भलाइलाई दाबी गर्छु। यी सबै कुराद्वारा तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै आजको दिन मैले मेरो जीवनको केही गवाही र वचनको शक्तिशाली पदहरूलाई तपाईँको बिचमा राखेँ। यसलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँको जीवन अनि परमेश्वरले तपाईँलाई यसरी नै आशिष गर्नुहुनेछ। यतिका समयसँग बेथेल टिभीसँग जोडिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यदि बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमै रहेको बेल आइकनलाई र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्नेछौँ तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन जानेछ र तपाईँ हामीसँग जोडिकन प्रभुको महिमा गर्न सक्नुहुनेछ। तपाईँलाई यो वचनले आशिषमय तुल्याएको छ भनेदेखि यो वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। यो वचनले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष ल्याएको छ भने कुन वचनको पदले तपाईँलाई छोयो, आशिष तुल्यायो, त्यो पदलाई कमेन्टमा लेखिदिनु होला। जब तपाईँ कमेन्टमा लेख्नुहुनेछ, हेर्ने सुन्नेलाई धेरै त्यसले आशिष तुल्याउनेछ र यो अझै धेरै मानिसहरूको बिचमा प्रसारिनेछ। अनि तपाईँको एक सेयरले नि यो वचन धेरैभन्दा धेरै मानिसहरूको बिचमा जानेछ। कुनै त्यस्तो व्यक्ति हुनसक्छ जो चिन्तामा, फिक्रीमा बसिकन आफ्नो जीवनलाई खत्तम पार्दै हुनुहुन्छ, त्यसलाई रद्द तुल्याउँदै हुनुहुन्छ। यो तपाईँको एक सेयरले उहाँको जीवनमा नयाँ आशिषको ढोका खोल्नेछ, परमेश्वरको अनुग्रह उहाँमा आउनेछ र उहाँले नयाँ शान्तिलाई पाउनुहुनेछ। त्यसकारण तपाईँको सेयर, तपाईँको लाइक अनि तपाईँको कमेन्टले धेरै धेरै महत्त्वपूर्ण भूमिका निभाउँछ, जसकारण बस तपाईँले आफूलाई हामीलाई सहायता गर्न सक्नुहुनेछ र परमेश्वरको अनुग्रहलाई मानिसहरूको बिचमा बाँड्न सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु भएको छ, अझै धेरै प्रार्थना गरिदिनु होला। र तपाईँको कुनै पनि प्रार्थनाका विषय भए तल दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म्यासेज लेख्न सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरले तपाईँ र हाम्रो प्रार्थनालाई सुनिकन उत्तर दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गरिकन तपाईँको चिन्ता र फिक्रीबाट तपाईँलाई स्वतन्त्रता गराउनु भएको होस् र तपाईँको इच्छा परमेश्वरले पुरा गर्नुभएको होस्।